What a time to be a Barca fan यार। What a time to be alive as a Barca fan। मतलब हुन्छ नि यार, राफिनाले हुनु आफ्टर पोस्ट म्याच होइन, एउटा कुरा भनेको थियो कि, I know म डाइरेक्ट यताबाट आइरहेको छु होइन, केही कुरा सुरु नगरिकन होइन, भनेको थियो कि हान्सी फ्लिकले मेरो एउटा लाइफ चेन्ज गरिदियो कि मेरो लाइफ चेन्ज गरिदियो, किनकि म क्लब छोडेर जानेवाला थिएँ एन्ड हान्सी फ्लिक आयो, सबै कुरा चेन्ज भयो होइन। I agree, Hansi Flick changed our life and that's what I love about German leaders। केटाहरूलाई मतलब युनाइट गर्नु छ कि भएको जति सारो दुनियाँलाई युनाइट गर्नु छ। पोल्यान्डबाट एउटा प्लेयर उठायो, फ्रान्सबाट एउटा प्लेयर उठायो, स्पेनबाट बालक बुढो सबै उठायो होइन, ब्राजिलबाट प्लेयर उठायो भयो नि, भएको जति दुनियाँको कुना कुनाबाट सबै हुन्छ नि सोल्जरहरू एकट्ठा गर्यो एन्ड दुनियाँमा कन्ट्रोल हुन्छ नि, कन्ट्रोल गरेर एकदम हुन्छ नि मतलब दुनियाँमा दबदबा, they just want to dominate the world। सारा दुनियाँ चाहिन्छ आफ्नो मुठीमा, पुरा विश्वमा आफ्नो दबदबा चाहिन्छ, आफ्नो हुन्छ नि सबै कन्ट्रोल चाहिन्छ। That's what I love about German leader यार। मतलब हुन्छ नि they always delivers। मतलब हुन्छ नि I know 2006-7तिर यस्तो बढी हुन्थ्यो जब अन्डर पेप गार्डियोला, जब बार्साको एकदम गोल्डन इरा चलिरहेको थियो होइन, मतलब लगातार धेरैचोटि एल क्लासिको जित्ने होइन, त्यस्तो एकदम हुन्छ नि एज अ बार्सा फ्यान त्यतिखेर पनि एकदम राम्रो टाइम थियो होइन एल क्लासिको हेर्नको लागि होइन। बट त्यो पछि मलाई याद छैन यार कहिले म हुन्छ नि लगातार तिन चारवटा यसरी एल क्लासिको जितेको छ यार। लास्टको पाँचवटा एल क्लासिकोमा चारवटा जितेको छ, इन्क्लुडिङ थ्री फाइनल्स ओके, एउटा स्पेनिस सुपर कप दुईचोटि अनि एकचोटि कोपा डेल रे होइन। एन्ड मतलब हुन्छ नि केटोले एकदम लाइफ चेन्ज हानिदियो यार। बच्चा बुढो जस्तो होस् फरक भएन होइन, बस आओ मेरो अन्डरमा खेलाओ एन्ड दुनियाँमा आफ्नो कन्ट्रोल रखाओ। एन्ड मलाई हुन्छ नि प्लेयरहरूलाई क्रेडिट दिन पनि मन छैन कि त्यति। I know जुन हिसाबले राफिना खेल्यो, जुन हिसाबले पेद्री एन्ड डियोङ अलिक बढी हेर्ने भने होइन, जुन हिसाबले केटाहरूले खेल्यो होइन, केटाहरूले क्रेडिट एकदम बबाल डिजर्भ गर्छ होइन। बट यार म पुरा क्रेडिट दिनेछु मेरो जर्मन लिडरलाई। I know कि बार्साको फ्यानको अराउन्डमा एकदम खुसीको माहौल छ होइन, बट यार म यार I know we are winning but we are not learning यार। We are making the same mistakes again and again and again and again। त्यही कुरा रिपिट भइरहेछ एन्ड त्यो कुरा सिकिरहेको छैन। यदि गेमको कुरा गर्ने भने होइन, हामीले आज हिजोको गेममा पोजिसन धेरैचोटि लुज गर्यो, पोजिसन धेरै लुज गर्यो, जति अफोर्ड गर्न सक्छौँ नि त्योभन्दा बढी लुज गर्यो। एन्ड मान्छेहरू I know मान्छेहरू चढिरहेको छन् इरिक गार्सियामा, जुन हिसाबले केटोले एकचोटि पोजिसन लुज गर्यो एन्ड गोल निस्क्यो होइन। मलाई त्यो कुरालाई लिएर चाहिँ म ब्लेम गर्नु छैन कि, त्यो कुरा चाहिँ मेरो कन्सर्न होइन कि, किनकि एउटा फुटबल फिल्डमा होइन, एउटा फुटबल ग्राउन्डमा सबैभन्दा affordable, I know position lose गर्न कुनै पनि ठाउँमा पोजिसन लुज गर्न अफोर्ड गर्न सकिँदैन, बट यदि पोजिसन लुज गर्यो भने नि सबैभन्दा अलि हुन्छ नि सेफ ठाउँ भनेकै डिफेन्ड मतलब हुन्छ नि फाइनल थर्डमा, अपोनेन्टको फाइनल थर्डमा हो, किनकि डिफेन्ड गर्नलाई पुरा दुनियाँको सबै टाइम एन्ड स्पेस हुन्छ डिफेन्ड गर्नको लागि। एन्ड कसलाई थाहा थियो कि त्यो बल सिधै भिनीलाई यहाँ सेन्टरमा आउँछ एन्ड सेन्टरबाट लगेर भिनीले गोल हान्छ, कसैलाई थाहा थिएन होइन। सो त्यो कुरामा मलाई चढ्नु छैन, बट मलाई अलिक प्रब्लम मलाई के कुराको छ भन्दाखेरि टाइमिङ, जुन टाइमिङमा त्यो कुरा भयो नि, गेम चलिरहेको छ 46 मिनटमा, ओके 46 मिनटमा गेम चलिरहेको छ, 1-0को लिड छ, 2 मिनट 2-3 मिनट अलि I know 2-3 मिनटभन्दा अलिक बढी खेलायो, 50 मिनट 51-52 मिनटसम्म खेलाएको थियो होइन। बट यार 2-3 मिनट मजाले डिफेन्ड गरेको भए हाफ टाइम अगाडि 1-0को लिड लिएर जान्थ्यो। एन्ड यो कुरा फर्स्ट टाइम भएको होइन, लास्ट टाइम इन्टरको अगेन्स्टमा जब हामी युसिएल सेमी फाइनलबाट नकआउट भएको थियो होइन, त्यतिखेर नि सेम भएको थियो। मतलब हुन्छ नि अलि नचाहिने बेलामा गोल हान्नको लागि रस गर्ने। I know अब बार्साको मतलब हुन्छ नि हान्सी फ्लिकको अन्डर बार्साको फिलोसफी नै यही छ, जति पनि हुन्छ नि कमब्याक आफ्टर कमब्याक गरेछ, यही रिजनले गरेछ। गेम सुरु भएदेखि जबसम्म 90 मिनटवाला विसल बज्दैन नि होइन फुल टाइमवाला, तबसम्म we press we press we attack we attack हुन्छ नि, we are मतलब गोलको लागि हङ्ग्री जसरी अट्याक गरेछ गरेछ। बट यार यस्तो सिचुएसनमा डिफेन्ड गर्न जरुरी छ यार। झन्डै it nearly cost our मतलब हुन्छ नि ट्रफी, फर्स्ट ट्रफी झन्डै कस्ट गरिसकेको थियो। त्यो म्याचमा पनि के थियो, लमिन यामालसँग बल थियो होइन, अनि लमिन यामाल मतलब 1-0को लिड छ, 2-3 मिनट बाँकी छ, एन्ड लमिन यामाल पुरै चार्ज गरिरहेको छ, मतलब पोस्टमा लगेर सर्टहरू लिइरहेको छ, एन्ड त्यही सर्ट पोजिसन लुज भयो एन्ड इन्टरले काउन्टर हान्यो एन्ड गोल खायो, त्यही भएको थियो होइन। एन्ड हिजो पनि त्यही भएको हो, इरिक गार्सियाले जुन बल लग्यो नि, मलाई पोजिसन लुज गरेको पनि केही फरक छैन, बट यार जब हुन्छ नि टाइम कि हाफ टाइम अरू फुल टाइम हुनेवाला छ यार, त्यस्तो पोजिसनमा जसरी हुन्छ पोजिसन राख्ने हो यार। होइन अब गोलको मतलब हुन्छ नि गोलले बिहाइन्ड भएको भए त मेबी अट्याक गर्नुपर्छ, गर्नै पर्छ होइन, बट जब एक गोलको लिड छ एन्ड त्यस्तो टाइट मतलब हुन्छ नि रियल माड्रिड के थियो एकदम मिड ब्लक लो ब्लक जे भने नि होइन, त्यो राखेर एकदम स्पेस दिएको थिएन बार्सालाई हुन्छ नि, जुन गोल निस्केको थियो बल्ल तल्ल निस्केको थियो त्यो गोल पनि होइन। एन्ड होइन त्यो गोल पनि त्यसै गरी निस्केको थियो, रोद्रिगोले मिडफिल्डमा बल लुज गर्यो एन्ड फर्मिन लोपेजको interception, pass to Raphinha and goal।
बट यार टाइमिङ मलाई मतलब हुन्छ नि, पोजिसन लुज गरेको केही फरक छैन कि, बस टाइमिङ यार। त्यस्तो टाइमिङमा पोजिसन लुज गर्नु भएन कि होइन। अब हामीले जित्यो होइन, रिजल्ट म्याटर छैन, at the end of the day result matter, जितेपछि सक्यो होइन। बट यार यो सिजनकै फाइनल गेम भए भए एक्सेप्टेबल हुन्थ्यो होइन। बट यार अहिले त सिजन भर्खर सुरु हुँदैछ, रियल सिजन त भर्खर सुरु हुँदैछ। एन्ड यस्तो मिस्टेक यार we cannot afford it यार, किनकि यस्तो म्याचले नै डिसाइड गर्ने हो कि यो सिजन हामी कति परसम्म जानेवाला छौँ। एन्ड यस्तै मिस्टेक गरिरह्यो भने यार I don't expect कि मतलब लास्ट सिजनको जस्तै फेरि लास्टको हुन्छ नि लास्ट मिनटतिर लिडहरू बोटल गरेर फेरि च्याम्पियन्स लिगबाट नकआउट हुने त्यस्तो चान्सेस हाई छ यार। एन्ड I'm if म यदि डिको हो भने एन्ड यो गेम हेरिरहेको छु डेको भएर भने as a sporting manager of हुन्छ नि Barcelona, I want to sign a left footed centre back यार। मलाई चाहिन्छ यार, म साइन गर्छु यार, जसरी हुन्छ म किडनी बेचेर हुन्छ के गरेर हुन्छ होइन, म left footed centre back sign गर्छु। बट अपार्ट फ्रम that होइन, मतलब we one होइन सक्यो होइन। बट यार हिजोको गेम यार अनएक्सपेक्टेड थियो, अनएक्सपेक्टेड हुन्छ नि। एक त यो सिजनको भएको जति सबै गेमहरू अनि अनप्रेडिक्टेबल भइरहेको छ होइन। बट यार हिजो यार मड्रिड, अब मड्रिडलाई लिएर यस्तो छ, मड्रिडलाई लिएर बार्साको पोइन्ट अफ भ्यूमा गेम कस्तो छ एन्ड मड्रिडको फ्यानको पोइन्ट अफ भ्यूमा कस्तो छ। बार्साको पोइन्ट अफ भ्यूमा के छ, बार्साले अलिक कम एक्सपेक्ट गरेको छ, जुन हिसाबको इन्जरीहरू छ, जुन हिसाबको लाइनअपहरू आउनेवाला थियो होइन। बार्साको फ्यानहरूले धेरै नै कम एक्सपेक्ट गरेका थियौँ कि बार्सालाई त्यतिसम्मको कम्पिटिसन दिन्छ। And on the other hand मड्रिडको फ्यानहरूको expectation high थियो, किनकि तिनीहरू पनि एकदम राम्रो फर्ममा छ। They have Mbappe, Vinicius, Jude and Dean Huijsen sign गरेको छ, गोलकिपरमा कोर्तुवा छ, रोद्रिगो राइट विङमा छ। सो तिनीहरूको एक्सपेक्टेसन एकदम बढी थियो होइन। बट यार यदि बार्साको पोइन्ट अफ भ्यूबाट हेर्ने भने यार they delivered यार, they delivered. उनीहरूले हुन्छ नि धेरैवटा सिचुएसनहरू थियो होइन। I know बार्साले पनि त्यतिकै चान्सेसहरू मिस गरेको छ, जुन हिसाबले चान्सेसहरू बनाएको छ होइन काउन्टर अट्याकमा रियल मड्रिडले, they delivered यार। मेबी जुन हिसाबले पर्फर्मेन्स ड्रप गरेको थियो होइन, मेबी जित्न डिजर्भ गर्थ्यो होला मेबी होइन, किनकि पोस्ट म्याचमा आएर भनिरहेको थियो हामी जित्न डिजर्भ गर्थ्यौँ सबै मड्रिडको प्लेयरहरूले, जब कि म्यानेजर आइरहेको थियो यो हुन्छ नि त्यति ट्रफी म्याटर गर्दैन होइन, हारेपछि भन्ने त त्यही हो। बट यो गेम मड्रिडले अलि हुन्छ नि अलि हारेको छ त main reason maybe Xabi अलोन्सोको गेम म्यानेजमेन्ट यार। I don't know अब यो हारेपछि केटो स्याक हुन्छ कि हुँदैन। यदि मलाई फलो गरेर मतलब मेरो भिडियो मेरो कन्टेन्टहरू हेरिरहेको छ भने म जाबी अलोन्सोको one of the biggest supporter as a Barca fan. मलाई लाग्दैन कि बार्साको फ्यानहरूमा त्यति सपोर्ट गर्ने कोही छ, किनकि I trusted हिम यार, मैले मतलब बाबाले ट्रस्ट गरेको थिएँ। बट यार नो यार, आफ्नो म्यानेजरहरूको दिमाग कसरी काम गर्छ when it comes to substitute होइन। बट यार जब गेम चलिरहेको छ होइन, जुन भिनिसियसले हिजो खेलिरहेको थियो होइन, एज अ बार्सा फ्यान हुन्छ नि 2 वर्षपछि फाइनली भिनिसियस खेलेको देखेर मेरो फटिरहेको थियो। युजली मतलब भिनिसियसको खुट्टामा बल पर्दा कोही डराउनेवाला थिएन, म डराएको थिइनँ, धेरै धेरै भइसकेको थियो, धेरैचोटि भइसकेको थियो होइन। बट हिजो यार केटोले ओ my God क्या डेलिभर गरेको छ यार, मतलब हुन्छ नि केटोकोमा खुट्टामा बल पर्दा मेरो एकदम फाटेर हातमा आइरहेको थियो। एन्ड गोन्जालो गार्सिया यार, केटो एउटा पर्फेक्ट नम्बर 9 पर्फेक्ट स्ट्राइकर हो यार। मलाई लाग्दैन कि एम्बाप्पेले एज अ स्ट्राइकर त्यतिको पर्फर्मेन्स कुन दिनमा ड्रप गर्नेवाला छ। त्यही हो, केटो सुती सुती गोले हानिरहेको छ होइन, एज अ स्ट्राइकर छ होइन। सबैभन्दा म्याटर गर्ने कुरा भनेको केटोको पोजिसनिङ हो, केटोले कतिको रनहरू मारिरहेको छ, केटोले आफूले आफूलाई कुन पोजिसनमा राखिरहेछ थ्रु आउट the game होइन। एन्ड it matters यार। केटो पर्फेक्ट टाइममा पर्फेक्ट प्लेसमा थियो होइन, प्लेसमेन्ट राम्रो थियो एन्ड सुती सुती गोल हान्यो, एकदम बबाल थियो होइन। केटो डिफेन्डरहरू ड्र्याग गरिरहेको छ, केटो भने नि यार एकदम पर्फेक्ट नम्बर 10 हो। एन्ड जाबी अलोन्सो यार, you deserve to be criticize यार। मेबी यदि अब मलाई थाहा छैन अझसम्म त स्याक भएको छैन होइन, बट यदि फ्लोरेन्तिनो पेरेज हो भने होइन म स्याक हान्छु यार, म स्याक हान्छु। किनकि मड्रिडको स्ट्यान्डर्ड यो होइन कि हामी प्रोग्रेस गरिरहेको छौँ, म्यानेजर राख्ने किनकि हामी प्रोग्रेस गरिरहेको छौँ, हामी बेटर खेलिरहेको छौँ, हामीलाई प्लेयर त्यति दिएको छैन। बट यार जुन हिसाबले प्लेयर युज गरेको छ नि, मैले बारम्बार भनिरहेको छु, यदि यो मड्रिडमा सबैभन्दा इम्पोर्टेन्ट प्लेयर कोही छ त एक त टिबो कोर्तुवा हो, त्यो सबैलाई थाहा छैन। बट गोलकिपरभन्दा बाहेक एकदम इम्पोर्टेन्ट प्लेयर हुन्छ नि जसको थ्रु आउट चाहिँ रियल मड्रिड चलिरहेछ, जुन अहिले यो सिजन जहाँ छ नि मड्रिड त्यहाँ छ, त्यो रिजन हो चुवामेनी, म बारम्बार भनिरहेको छु। एन्ड भएको एउटै गतिलो मिडफिल्डर थियो एन्ड त्यसलाई पनि सेन्टर ब्याक, त्यति मात्र होइन। एन्ड भ्यालभर्दे जो चाहिँ हुन्छ नि यो सिजन भ्यालभर्देको बेस्ट फर्म कब देखिरहेको छु, जब केटो राइट ब्याकमा खेलेको छ। लास्ट म्याच पनि केटोले 10 on 10 banger performance drop गर्यो किनकि केटो राइट ब्याकमा खेलेको थियो। एन्ड केटो मिडफिल्डमा आज न मेबी केटोले के चाहियो, लास्ट एल क्लासिकोमा के थियो, अलि अनएक्सपेक्टेड हुन्छ नि, अलि सिलेबसभन्दा बाहिरको क्वेसन हालेर बार्सालाई अलि स्ट्रगलमा पारेको थियो। मेबी त्यही चाहेको थियो होला होइन, अलिअलि रोटेसन गरायो, प्लेयरहरू यताउता यताउता गऱ्यो। अनि त्यसपछि बार्सालाई अलिक प्रोसेस गर्न गाह्रो हुन्छ अनि will get the chance, मतलब झन्डै झन्डै काम गरिसकेको थियो होइन। लास्ट मिनटमा जुन चान्सेस पाएको थियो होइन अल्भारो करेरासले, बेटर फिनिस गर्नु पर्थ्यो एन्ड पेनाल्टीमा गएको भएको थिबो कोर्तुवा थियो, जे पनि हुनसक्छ होइन। बट यार you're Madrid यार, मड्रिड पेनाल्टीमा गेम लानलाई खेल्ने होइन यार, जित्नको लागि खेल्ने। And they played really well. मेरो ओपिनियनमा त बबाले खेल्यो होइन। I know मड्रिडको फ्यानको लागि त्यो छैन, किनकि खेलोस् नै कसरी यार, मिडफिल्डर को छ कि मिडफिल्डर को छ, हामीसँग छ पेद्री एन्ड डियोङ होइन, जो हुन्छ नि, जो चाहिँ हङ्ग्री छ बलको लागि, जो मजाले डिफेन्ड गर्छ बसेर होइन, अलिक बसेर गेम कन्ट्रोल गर्छ हुन्छ नि। पेद्री हिजो पेद्रीको खुट्टा मात्र होइन, हिजो जुन हिसाबले हात चलिरहेको थियो नि प्लेयरलाई यता जा उता जा भनेर दिएर एकदम हुन्छ नि कम्युनिकेट गरिरहेको छ। मड्रिडमा को छ यार, मड्रिडमा को छ, कोही छैन। सो त्यही हो प्रब्लम यार। एन्ड जबसम्म हुन्छ नि आफ्नो लागि बेस्ट खेलिरहेको प्लेयरलाई निकालेर बेन्चबाट एम्बाप्पे लिएर आइरहेको छ, जो चाहिँ इन्जेक्सन लगाएर हुन्छ नि खेलिरहेको छ होइन। सो केही हुनेवाला छैन। बट एनिवेज यार, सिजनको पहिलो ट्रफी आयो, त्यसैमा खुसी हौँ होइन। एन्ड त्यही हो, अब मड्रिडले स्याक हानोस् नहानोस् मलाई मतलब छैन। एन्ड जाबी बसे झन् फाइदा, अर्को एल क्लासिको खेल्न बाँकी नै छ होइन। एन्ड मेबी कोपा देल रे पनि बाँकी छ, मेबी कोपा देल रेमा नि फेस गरौँला एकचोटि होइन, बसेकै राम्रो हो। एन्ड त्यही हो मेरो लागि, के हो यो म्याचलाई भन्नु केही छैन होइन। बार्साले एकदम मजाले खेल्यो, बार्सा धेरैचोटि अन्डर प्रेसर आएको थियो, मिस पासेसहरू धेरै भयो होइन, जुन चाहिँ कम गर्नुपर्छ होइन फ्युचरमा। एन्ड यही हिसाबले खेल्ने भयो भने मलाई च्याम्पियन्स लिगमा त्यति धेरै आश त छैन यार। I know बार्साले कहिले आश दिने कहिले आश नदिने यताउता त्यो प्रब्लम त छँदैछ होइन। बट त्यो यार एउटा लेफ्ट फुटेड सेन्टर ब्याक त चाहिन्छ, नत्र धेरै पर त पुग्नेवाला छैन। एनिवेज यार, अर्को भिडियोमा भेटौँ। Okay bye.